समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार। नेपाल आइडलको ग्रान्ड फिनाले आज हुँदैछ। आज नेपालले एकजना नेपाल आइडल पाउनेछ। त्यो कतारको दोहामा हुने फाइनलले निर्धारण गर्नेछ। तर आज तपाईलाई हामी नेपाल आइडल को बन्न सक्छ भन्ने कुरा जानकारी दिँदैछौँ। त्यसका लागि हामीले केही आधारहरू तपाईमाझ लिएर आएका छौँ। बुद्ध लामा नेपाल आइडल बन्ने केही आधारहरू हामी तपाईमाझ प्रस्तुत गर्छौँ। यसभित्र तपाईँले सामाजिक सञ्जालमा भइरहेको चर्चा, ज्योतिषीले गरेको एक भविष्यवाणी र कुकुरले गरेको भविष्यवाणी समेटिएको छ। तपाईँ समाचारपार्टी.com को युट्युब च्यानल हेरिरहनु भएको छ। यो सामग्री हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्छ आफ्नो धारणा व्यक्त गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यतिबेला सामाजिक सञ्जालदेखि जताततै नेपाल आइडलको चर्चा भइरहेको छ। नेपाल आइडलको नतिजा आज निस्कँदै रहेको अवस्थामा को प्रथम होला भन्ने अड्कलबाजीसँगै आफ्नो आफ्नो छनौटको व्यक्तिलाई आइडल बनाउन भोटको वर्षा भइरहेको छ। टप 3 मा रहेका निशान भट्टराई, बुद्ध लामा र प्रताप दास मध्येबाट अहिलेसम्मको प्राप्त भोट गोप्य स्रोतका अनुसार बुद्ध लामा निकै धेरै भोटले अगाडि रहेको बताइएको छ भने दोस्रोमा प्रताप दास र तेस्रोमा निशान भट्टराई रहेको जनाइएको छ। यता सामाजिक सञ्जालमा पनि त्यस्तै चर्चाले स्थान पाइरहेको छ। समाचार स्रोतका अनुसार यही अनुरूपको भोटिङ रफ्तार बुद्धको रहिरहेमा लामा प्रथम हुने नेपाल आइडल हुने पक्का भएको छ भने प्रताप र निशानले दोस्रो र तेस्रोमा चित्त बुझाउनु पर्ने अवस्था रहनेछ। यसैबीच पोखरामा पत्रकार सम्मेलन गरेर नै केही समय अगाडि बुद्ध लामा जिताउँ अभियान सहयोग समितिले बुद्ध लामालाई नेपाल आइडलमा जिताउनका लागि भइरहेका कामको बारेमा जानकारी दिएको छ भने अझ धेरै भोट गरेर बुद्ध लामालाई अत्याधिक धेरै मतले जिताउन सबैमा अपिल पनि गरिरहेको छ। यता निशान भट्टराई र प्रताप दासका समर्थकहरू भने खासै यस्तो अभियान चलाएको सुन्नमा आएको छैन। नेपालमा पहिलोपल्ट आयोजना भएको यति ठूलो कार्यक्रमको पहिलो उपाधि आधिकारिक रूपमा कसले उचाल्छ त्यो थाहा पाउन भने अब केही समय कुर्नुपर्ने हुन्छ। तर पनि सामाजिक सञ्जालमा देखिएका पोस्ट, कमेन्ट अनि अघिल्लो भोटको नतिजा बाहिरिएसँगै सजिलै अनुमान लगाउन सकिन्छ कि बुद्ध लामा नेपाल आइडलको उपाधि विजेताको प्रबल सम्भावना बोकेका व्यक्ति हुन्। अब एउटा रोचक प्रसङ्ग पनि छ। यो कतिसम्म मिल्न पनि सक्छ। हुन त विश्वकपहरू हुँदाखेरि, विश्वकप फुटबलहरू हुँदाखेरि विभिन्न चिजले चाहिँ भविष्यवाणी गरेका कुराहरू आउँथे, तर एउटा कुकुरले भविष्यवाणी गरेको छ। बुद्ध लामा नेपाल आइडल बन्ने त्यो कुकुरले घोषणा गरेको छ, भविष्यवाणी गरेको छ। पोखराको एक अनलाइन junction.com बनाएको एउटा भिडियोमा 3 प्रतिस्पर्धीको फोटो मुनिपट्टि एकै प्रकारको खाना राखिएको छ र त्यो खानाका लागि कुकुरलाई छोडिएको छ, तर त्यो कुकुरले बुद्ध लामाको फोटो भएको मुनिपट्टि रहेको खानेकुरा खाएको छ र यो कुरा देखाइएको छ। एकचोटि तपाईँलाई पनि हामी देखाउँछौँ। अब ज्योतिषीको कुराकानी गरौँ। एक ज्योतिषीले बुद्ध लामा नै नेपाल आइडल बन्छन् भनेर भनेका छन्। उनका अनुसार बुद्धको जति बलियो ग्रह अरू प्रतिस्पर्धीको छैन।
र भन्नुपर्छ कि यो पोजिसन बुद्ध लामाको एक नम्बरमा छ र 66% बढी राम्रो छ यो प्रतापको। यदि 22 कटेको हुन् भने निशानको पोजिसन राम्रो देखिएन, 22 कटेर सङ्कट छ
22मा कटेको हो भने।
र नकटेको हो भने ठिक छ, कटेको हो भने उनले जित्न सक्दैनन्। र यसबाहेक फेरि ज्योतिषीले जेसुकै भने पनि आयोजकले जसलाई बढाउन खोजिरहेको हुन्छ त्यही बन्ने गर्छ। नेपालमा भाग्यको चाहिँ जस्तो राम्रो ग्रह भएकाले टिकटै पाउँदैन। पोखरामा नरेश शङ्करले मेयरको टिकट पाए जित्ने भन्दा मैले छापिदिएँ, रामजी कुमारलाई टिकट दिएँ, रामजी कुमारले हार्नुभयो। आखिरमा मेरो उम्मेदवारले टिकट पाएनन्, पाएकाले हारे, के रह्यो त अर्थ? त्यो कारणले ग्रह राम्रो भएका व्यक्तिलाई कसैले पनि छनौट गरेका पनि हुँदैन, भाग लिएका पनि हुँदैनन्। तर बुद्ध लामाको पोजिसन बढी स्ट्रङ मैले देखेँ र धन्यवाद तपाईँहरू योसँग गाँसिएका जो दर्शक आयोजक जो जे पनि हुनुहुन्छ। म के मात्र फेरि अनुरोध गर्छु भने जसको प्रतिभाले जे भन्छ तपाईँ त्यही निर्णय गरिदिनुहोस्। जात थर पार्टी आस्थाको भरमा तपाईँ कसैलाई मूल्याङ्कन नगर्नुहोस्। म समग्र नेपालीहरू, नेपालका आयोजक, दर्शक, सहभागी सबैलाई यही भन्न चाहन्छु।
यी केही आधारहरू हामीले प्रस्तुत गर्यौँ। यस्ता आधार अझ धेरै छन्, तर आज कसको भोट कति आउँछ र को नेपाल आइडल बन्छ त्यो भने हेर्न बाँकी नै छ। साथीहरू नमस्कार।
नेपाल आइडलको ग्रान्ड फिनाले आज हुँदैछ। आज नेपालले एकजना नेपाल आइडल पाउनेछ। त्यो कतारको दोहामा हुने फाइनलले निर्धारण गर्नेछ। तर आज तपाईलाई हामी नेपाल आइडल को बन्न सक्छ भन्ने कुरा जानकारी दिँदैछौँ। त्यसका लागि हामीले केही आधारहरू तपाईमाझ लिएर आएका छौँ। बुद्ध लामा नेपाल आइडल बन्ने केही आधारहरू हामी तपाईमाझ प्रस्तुत गर्छौँ। यसभित्र तपाईँले सामाजिक सञ्जालमा भइरहेको चर्चा, ज्योतिषीले गरेको एक भविष्यवाणी र कुकुरले गरेको भविष्यवाणी समेटिएको छ। तपाईँ समाचारपार्टी.com को युट्युब च्यानल हेरिरहनु भएको छ। यो सामग्री हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्छ आफ्नो धारणा व्यक्त गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यतिबेला सामाजिक सञ्जालदेखि जताततै नेपाल आइडलको चर्चा भइरहेको छ। नेपाल आइडलको नतिजा आज निस्कँदै रहेको अवस्थामा को प्रथम होला भन्ने अड्कलबाजीसँगै आफ्नो आफ्नो छनौटको व्यक्तिलाई आइडल बनाउन भोटको वर्षा भइरहेको छ। टप 3 मा रहेका निशान भट्टराई, बुद्ध लामा र प्रताप दास मध्येबाट अहिलेसम्मको प्राप्त भोट गोप्य स्रोतका अनुसार बुद्ध लामा निकै धेरै भोटले अगाडि रहेको बताइएको छ भने दोस्रोमा प्रताप दास र तेस्रोमा निशान भट्टराई रहेको जनाइएको छ। यता सामाजिक सञ्जालमा पनि त्यस्तै चर्चाले स्थान पाइरहेको छ। समाचार स्रोतका अनुसार यही अनुरूपको भोटिङ रफ्तार बुद्धको रहिरहेमा लामा प्रथम हुने नेपाल आइडल हुने पक्का भएको छ भने प्रताप र निशानले दोस्रो र तेस्रोमा चित्त बुझाउनु पर्ने अवस्था रहनेछ। यसैबीच पोखरामा पत्रकार सम्मेलन गरेर नै केही समय अगाडि बुद्ध लामा जिताउँ अभियान सहयोग समितिले बुद्ध लामालाई नेपाल आइडलमा जिताउनका लागि भइरहेका कामको बारेमा जानकारी दिएको छ भने अझ धेरै भोट गरेर बुद्ध लामालाई अत्याधिक धेरै मतले जिताउन सबैमा अपिल पनि गरिरहेको छ। यता निशान भट्टराई र प्रताप दासका समर्थकहरू भने खासै यस्तो अभियान चलाएको सुन्नमा आएको छैन। नेपालमा पहिलोपल्ट आयोजना भएको यति ठूलो कार्यक्रमको पहिलो उपाधि आधिकारिक रूपमा कसले उचाल्छ त्यो थाहा पाउन भने अब केही समय कुर्नुपर्ने हुन्छ। तर पनि सामाजिक सञ्जालमा देखिएका पोस्ट, कमेन्ट अनि अघिल्लो भोटको नतिजा बाहिरिएसँगै सजिलै अनुमान लगाउन सकिन्छ कि बुद्ध लामा नेपाल आइडलको उपाधि विजेताको प्रबल सम्भावना बोकेका व्यक्ति हुन्। अब एउटा रोचक प्रसङ्ग पनि छ, यो कतिसम्म मिल्न पनि सक्छ। हुन त विश्वकपहरू हुँदाखेरि, विश्वकप फुटबलहरू हुँदाखेरि विभिन्न चिजले चाहिँ भविष्यवाणी गरेका कुराहरू आउँथे, तर एउटा कुकुरले भविष्यवाणी गरेको छ। बुद्ध लामा नेपाल आइडल बन्ने त्यो कुकुरले घोषणा गरेको छ, भविष्यवाणी गरेको छ। पोखराको एक अनलाइन junction.com बनाएको एउटा भिडियोमा 3 प्रतिस्पर्धीको फोटो मुनिपट्टि एकै प्रकारको खाना राखिएको छ र त्यो खानाका लागि कुकुरलाई छोडिएको छ, तर त्यो कुकुरले बुद्ध लामाको फोटो भएको मुनिपट्टि रहेको खानेकुरा खाएको छ र यो कुरा देखाइएको छ। एकचोटि तपाईँलाई पनि हामी देखाउँछौँ। अब ज्योतिषीको कुराकानी गरौँ। एक ज्योतिषीले बुद्ध लामा नै नेपाल आइडल बन्छन् भनेर भनेका छन्। उनका अनुसार बुद्धको जति बलियो ग्रह अरू प्रतिस्पर्धीको छैन।
र भन्नुपर्छ कि यो पोजिसन बुद्ध लामाको 1 नम्बरमा छ र 66% बढी राम्रो छ यो प्रतापको। यदि 22 कटेको हुन् भने निशानको पोजिसन राम्रो देखिएन, 22 कटेर सङ्कट छ
22 नकटेको हो भने।
र नकटेको हो भने ठिक छ, कटेको हो भने उनले जित्न सक्दैनन्। र यसबाहेक फेरि ज्योतिषीले जेसुकै भने पनि आयोजकले जसलाई बढाउन खोजिरहेको हुन्छ त्यही बन्ने गर्छ। नेपालमा भाग्यको चाहिँ जस्तो राम्रो ग्रह भएकाले टिकटै पाउँदैन। पोखरामा नरेश शङ्करले मेयरको टिकट पाए जित्ने भन्दा मैले छापिदिएँ, रामजी कुमारलाई टिकट दिएँ, रामजी कुमारले हार्नुभयो। आखिरमा मेरो उम्मेदवारले टिकट पाएनन्, पाएकाले हारे, के रह्यो त अर्थ? त्यो कारणले ग्रह राम्रो भएका व्यक्तिलाई कसैले पनि छनौट गरेका पनि हुँदैन, भाग लिएका पनि हुँदैनन्। तर बुद्ध लामाको पोजिसन बढी स्ट्रङ मैले देखेँ र धन्यवाद तपाईँहरू योसँग गाँसिएका जो दर्शक आयोजक जो जे पनि हुनुहुन्छ। म के मात्र फेरि अनुरोध गर्छु भने जसको प्रतिभाले जे भन्छ तपाईँ त्यही निर्णय गरिदिनुहोस्। जात थर पार्टी आस्थाको भरमा तपाईँ कसैलाई मूल्याङ्कन नगर्नुहोस्। म समग्र नेपालीहरू, नेपालका आयोजक, दर्शक, सहभागी सबैलाई यही भन्न चाहन्छु।
यी केही आधारहरू हामीले प्रस्तुत गर्यौँ। यस्ता आधार अझ धेरै छन्, तर आज कसको भोट कति आउँछ र को नेपाल आइडल बन्छ त्यो भने हेर्न बाँकी नै छ।